पीडाहरू अँगालेर जिउनु पर्ने कस्तो सौभाग्य। सातै जुनीको कसम हाम्रो क्षणभरमै टुट्यो। मेरो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्ने, नचाहेरै पनि सम्बन्धलाई जोगाउनु पर्ने, रहरहरू मारेर खुसी हुनु पर्ने कस्तो सौभाग्य, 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 सौभाग्य।
यो सब के हो सुस्मिता?
म चाहिँ सोध्छु, यो सबै के हो?
दादाको बिहे हुँदैछ, देख्नु भएन?
बाटो मोड्यो। म कसरी बाँच्छु? म कसरी बाँच्छु?
अब हाम्रो बाबा कहिले पनि आउनुहुन्न हो?
योभन्दा ठुलो घाउ अब जिन्दगीमा किन लाग्छ र? तिमीले आफ्नो श्रीमान गुमाएकी छौ। ती अबोध बालबालिकाले आफ्नो बाउ अनि मैले मेरो सन्तान।
कसैलाई नराम्रो नगर्नु। यदि तिमीलाई कसैले नराम्रो गरेछ भने पनि तिमीले कसैलाई नराम्रो नगर्नु है।
हाम्रो यो घरलाई तिमी आएर स्वर्ग बनाउँछौ भन्ने मलाई पुरा विश्वास छ।
मेरो भाग्यको दोष तपाईँ आफ्नो हातलाई किन दिनुहुन्छ बा?
आमाको कारणले बिहे गर्नुभयो, आफ्नो खुसीको मतलब नगरी आमाको खुसीको लागि अगाडि बढ्नुभयो।
बिहे गरेर गए पनि आफ्नो घर गृहस्थी त्यागेर माइतमा आएर बसेकी छे।
आज म आफूले आफूलाई एकदमै भाग्यमानी सोचिरहेको छु।
यो श्रीमती भएर आएकी होइनस्। मैले बिहे आमाको लागि गरेको, मेरो लागि गरेको होइन।
मम, गडला आइ भनेर आउनुभयो होइन?
हेर न त्यो बोलेको, पूजा गरेर आउनुभयो भन्न सक्दैनस्?
बुझ्नुभयो त होइन?
ल ल भयो, भाग्यमानी भए। बुहारी, बिहान सबैले पानी खान्छन् भन्ने तिमीलाई थाहा थियो?
मैले भनेको नि आफै त ढङ्ग। नयाँ मान्छे सबैको आनीबानी कहाँ थाहा हुन्छ त?
सम्राट उठेको छैन?
दादाको कहाँ यति छिटै उठ्ने टाइम भयो त? हिजोको सुहाग रात।
तँ यो घरमा आमाको बुहारी भएर आएकी होस्, मेरो श्रीमती भएर आएकी होइनस्। मैले बिहे आमाको लागि गरेको हो, मेरो लागि गरेको होइन।
बुहारी जाऊ, सम्राटलाई पनि पानी दिऊ, उसको पनि बिहानै तातो पानी खाने बानी छ।
भाउजू आएपछि यो घरको स्वरूपै परिवर्तन भएको छ। वास्तवमै भाउजू देवी जस्तै हुनुहुन्छ।
धेरै नफुर्का तेरो हजुरआमालाई, फेरि टाउकोमा टेक्से।
भाउजूको तारिफ गर्दा तेरो चाहिँ टाउको किन दुखेको दिदी? तँ पनि भाउजू जतिको असल भएको भए यहाँ त हुन्न थिइस्, आफ्नै घरमा हुन्थिस्। आफू पनि असल हुनु छैन, अरू असल भएको पनि डाहा गरेछ।
तैँले बढी बोलेको, यो घर तेरो मात्र होइन मेरो पनि हो, बुझिस्?
तिमीहरू फेरि सुरु भयो है कुकुर बिरालो जस्तो झगडा गर्न।
कति न उसलाई केही भन्नै नहुने जस्तो डाँडे।
डाँडे भन्छस्, अहिले ढाड भाँचिने गरी हिर्काउँछ नि थाहा पाउँछस्।
ल हेरौँ त कसरी हान्दी रहेछस्।
भयो, धेरै डिस्कस नगर, बरु सम्पदा किचनमा जा त, बुहारी नयाँ छिन्, केही काम सघाइदिए त।
हुन्छ माते हुन्छ, हजुरको गाउँले गवार बुहारीलाई सबै थोक सिकाइदिन्छु।
सुन्नुहोस् त, मैले तातो पानी ल्याइदिएको थिएँ। सुन्नुहोस् न, मैले हजुरको लागि तातो पानी ल्याइदिएको थिएँ। सुन्नुहोस् न,
मलाई किन टच गरेको? मलाई कसैले टच गरेको मन पर्दैन। त यहाँ म तेरो श्रीमान हो भनेर हक जताउन आए कि?
तातो पानी ल्याइदिएको थिएँ, बोलाउँदा सुन्नु भएन। अनि
पहिलो कुरा, म बिहान एक्सर्साइज नगरिकन पानी सानी केही पनि खान्न। र अर्को कुरा, मलाई कसैले डिस्टर्ब गरेको मन पर्दैन। Get lost!
यो राखिदेऊ कि लिएर जाउँ?
आफ्नो टाउकोमा खन्या जेसुकै गर, तर यहाँबाट गइहाल। यस्तो पाके गवार केटीलाई मेरो लाइफमा जबरजस्ती भिडाइदिएको छ। अब यत्रो जिन्दगीभर मैले यसलाई कसरी झेल्नु? घर सम्झिँदा पनि म त पागल हुन्छु यार।
बिहे गरेर गएपछि त्यो घरमा कसैको चित्त नदुखाउनु, सबैलाई राम्रो गर्नु, सहनु जति राम्रो के पनि हुँदैन। मैले तँलाई जे संस्कार दिएको छु त्यो संस्कारलाई कहिले नबिर्सिस् है।
म त कसैले केही भन्यो भने हिँड्छु झोला बोकेर घर छोडेर।
त्यसो भन्नु हुँदैन छोरी। एकचोटि बिहे गरेर गएकी छोरी यसरी माइत आएर बस्दा कसैले राम्रो मान्दैनन्। तँलाई त नराम्रो भन्छन् भन्छन्, तेरो बाउलाई पनि कस्तो संस्कार दिएको रहेछ भनेर थुक्छन्। आमा नभएकी त आमाले दिनुपर्ने सबै संस्कार मैले तँलाई दिएको छु। मैले दिएको संस्कारमा प्रश्न उठाउने कहीँबाट बाटो नदिएस् है छोरी।
धेरै अन्याय अत्याचार भयो भने पनि सहेरै बस्ने हो बा।
सहनुपर्छ छोरी। त्यही भएर त छोरी मान्छेलाई पृथ्वी भनेका हुन् नि। अनेक दुःख कष्ट, अनेक बाधा अड्चन सहेर सहने शक्ति भएकोले नै त छोरी मान्छेलाई पृथ्वी भनेका हुन्। तैँले पनि पृथ्वी भन्नुपर्छ। सहनशीलताको अर्को रूप भन्नुपर्छ तैँले। मैले तँलाई केही दिन नसके पनि संस्कार दिएको छु। मैले दिएको संस्कारलाई कहीँ खोट लाग्न नदिनु छोरी।
मनका कुरा सुनाऊ कसलाई,
रात दिन गल्दै गछु देखाऊ कसलाई,
दुखी रहने यो मुटुलाई।
हेर्न पाए हुन्थ्यो हत्केलामा राखी यसलाई केर्न पाए हुन्थ्यो।
अनि छोरी, तिम्रो त इक्जाम पनि आउनु लाग्यो होला, अनि कस्तो छ पढाइ?
राम्रो छ।
क्लास त नियमित हुन्छ नि?
हजुर।
ल जसरी हुन्छ राम्रो पढ्नु पऱ्यो नानी। अनि ऱ्याङ्क कुन छ?
बुवा, हजुरहरू बस्दै गर्नु, म बजार गएर तरकारी लिएर आउँछु है।
तेरी लाठी, तिमी किन जान्छौ? तिमी घर धन्दा गर, म गएर आउँछु।
मैले घरको काम सबै गरिसकेँ बुवा, हजुर आराम गर्नुहोस्। फेरि हजुरको घुँडा पनि दुख्छ, अनि किन जानु, म छँदैछु, म गरिहाल्छु नि, म गएर आइहाल्छु।
हुन्छ, गएर आउनु।
तिमी आएर हजुरबालाई दुःख नदिनु नि।
मम्मी म पनि जाने।
नजाऊ पर्दैन, यहीँ बस न है पढेर।
ए म पनि जान्छु क्या।
नजाऊ न, यहीँ बस्दा हुँदैन।
ल ल गएर आउँछु नि त, लिएर जाउँ त। हे तेरी, जाऊ नानु जाऊ।
ल आऊ आऊ।
हजुरबुवा, बाबा नभएपछि बहिनी कति जिद्दी भएकी छ है।
केटाकेटी भएपछि अलिअलि जिद्दी त गरिहाल्छ नि, नत्र के केटाकेटी भयो। तिमी पनि त सानो छँदाखेरि कम जिद्दी गर्थ्यौ, बिर्स्यौ त्यो कुरा? अहिले पो अलि बुझ्ने भएकी छौ तिमी, नत्र बहिनीभन्दा पनि जिद्दी थियौ।
म बहिनी जति त जिद्दी थिइनँ होला है हजुरबुवा।
हो क्या, साँच्चै भनेको मैले, बहिनीभन्दा तिमी धेरै जिद्दी थियौ।
साँच्चै हो र हजुरबुवा?
ल नभएको कुरा गर्छु होला त म बुढो मान्छेले।
ओहो लक्ष्मी, आज त घरबाट बाहिर पनि निस्किछौ त।
किन र दिदी म बाहिर निस्कनु हुँदैन र?
मैले त्यस्तो भन्न खोजेको होइन लक्ष्मी, त्यस्तो घटना घटेको तिमी बाहिर निक्लेकै थिएनौ नि त।
समयले मान्छेलाई के के गराउँदो रहेछ दिदी। ल दिदी तरकारी किन हिँडेको, बच्चाहरू स्कुल जाने ढिलो हुन्छ, म जान्छु ल।
कहिलेकाहीँ हामीतिर पनि आउँदै गर न लक्ष्मी।
ए हस् हस्। तिमीलाई घरमा ज्ञानी भएर बस न छोरी भन्दा मानिनौ।
मेरो एउटा काम छ के मम्मी?
कस्तो काम छ?
अहिले चुप्प लागेर बस्नु न, अहिले एकछिनपछि थाहा पाइहाल्छ नि।
कस्तो काम होला मेरी छोरीको?
खुसी, खुसी, खुसी,
बाबा, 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 हजुर कहाँ हुनुहुन्छ? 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 बाबा, बाबा, बाबा।
नानु, तिम्रो बाबा यहाँ आउनु भएको छ र?
मेरो मामुले भन्नुभएको छ बाबा भगवानको घरमा जानु भएको छ रे, त्यही भएर म यहाँ खोज्न आएको।
तिम्रो बुवा भगवानसँग हुनुहुन्छ, पठाइदिनु भन न है ल।
भगवान मेरो बाबालाई पठाइदिनु न, अहिलेसँग यहाँ किन राखिदिनु भएको? बाबा नभएर हाम्रो घर कस्तो सुनसान भएको छ। हाम्रो घर सुनसान बनाएर आफ्नो घरमा किन राखे? मलाई आफ्नो बाबाको याद आइरहेको छ। बाबा घर नआएर आमा सेतो लुगा लगाउनुहुन्छ। मलाई आमाले सेतो लुगा लगाएको नि मनै पर्दैन। तपाईँले मेरो बाबालाई ल्याइदिनु न एकचोटि। कि त तपाईँकै घरमा हामीलाई बोलाइदिनु न, कि त हामीलाई बोलाउनु, कि त बाबालाई पठाइदिनु। भगवान हजुरले मेरो कुरा सुन्नु भएको छ नि? तपाईँ त सबैको कुरा बुझ्नुहुन्छ, मेरो कुरा पनि बुझ्नु न। भगवान, भगवान मेरो बाबालाई पठाइदिनु न। सुन्नु भएन, पठाइदिनु न। किन आफूसँग राख्नु भएको? बाबा नभएर घर सुनसान भएको छ। हाम्रो घर सुनसान बनाउन पाइन्छ? पठाइदिनु भनेको।
खुसी छोरी ल आऊ आऊ आऊ।
भगवान बाबालाई पठाइदिनु है।
भगवान, हजुर त अन्तर्यामी हुनुहुन्छ। यो बच्चीको पीडा मैले देख्न सकिनँ, हजुरले हेर्न सक्नुहुन्छ। मिल्छ भने एउटा यस्तो चमत्कार गरेर देखाइदिनुहोस् यो बच्चीको लागि भगवान।
हेर यो ग्यास यसरी अन गर्ने है, यसो घुमाएपछि यो बल्छ, त्यसपछि यो अन गर्ने, यसबाट यसमा तातो भएको हावाहरू सबै जान्छ, बाफहरू। हुन त तिमी गाउँमा हुर्केको केटी, यस्तो कहिले देखेको छैन होला है। गाउँमा अँगेनोमा दाउरा ठोसेर भात पकाउने मान्छेले बिचरा कहाँबाट देख्न पाउली यस्तो। साह्रै भाग्यमानी रहेछौ, कहाँको मान्छे हेर कहाँ आइपुग्यौ तिमी। वास्तवमा तिमी नोकर्नी बन्न पनि लायक छैनौ, तर हेर त यत्रो घरमा महारानी बनेर आयौ, अनि तिमी जस्तो भाग्यमानी को होला भन त। यो देख्यौ नि कसरी बाल्ने, फेरि यहाँ कोही नभएको बेलामा बालेर यत्तिकै बिर्सेर जाउला नि, अनि घर ध्वस्त होला, यहाँ मान्छे बस्नुको लायक पनि नरहला फेरि। याद राख्नु नि यति कुरा चाहिँ।
मलाई भन्नुभएको भए म ल्याइदिइहाल्थेँ नि।
मैले के गर्ने के नगर्ने तैँले सिकाइराख्नु पर्दैन। त यहाँ काम गर्न आएकी होस्, मलाई खुसी पार्न आएकी होस्, खुसी पार बस, that's it.
मेरो भाइ सङ्लो मन भएको मान्छे हो, तर के गर्नु, सफा मन भएको मान्छेको मन धमेलिन केही टाइम लाग्दो रहेनछ। त यानि कि तिमी मेरो भाइको जीवनमा कालो ग्रहण बनेर आयो, अनि बढी भने कि क्या हो? सरी, बिहेकै भोलिपल्ट यस्तो भन्नु त नहुने हो, तर भनिहालेँ, के गर्नु, आफ्नो मनमा कुरै अट्दैन। भन्छन् नि सफा मन भएको मान्छेको पेटमा कुरै रहँदैन भनेर। अब मेरो पनि त्यस्तै बोल्ने बानी छ, मनमा जे छ मुखले फ्याट्ट बोलिहाल्यो, मन पेटमा कुरा राख्नु हुँदैन क्या। अब कसले सोचेको थियो तिमी जस्तो पाखे केटी मेरो भाइको जीवनमा यसरी आउँछौ भनेर। मेरो मम्मीको चाहना थियो तिमीलाई यो घरको बुहारी बनाउने, तर मेरो भाइको चाहना त थिएन नि। मेरो भाइले त तिमी जस्तो गवार केटीलाई हेर्दा पनि हेर्दैन, तर के गर्नु, मम्मीको कारणले लाचार छ। अब तिमीले यो घरमा यस्ता कुराहरू पचाउँदै जानुपर्छ अनि सहँदै जानुपर्छ। सहन सक्यौ भने यो घरमा टिक्यौ, सकेनौ भने तिमी जहाँबाट आएको त्यहीँ जान्छौ। कुरा बुझ्यौ नि? कुरा सँगसँगै यहाँको काम पनि सिक। म घरिघरि तिमीलाई सम्झाउन आउन सक्दिनँ। एउटा चलाउने हुँदा अर्को चलाउला, फेरि यो घर ध्वस्त होला नि। हुन त तिमी आएर यो घरमा केही राम्रो छाटकाट हुने त मैले देखेको छैन, तैपनि तिम्रो कारणले गर्दाखेरि बस्ने बासको क्षति नहोस्, यति कुरा चाहिँ याद राख्नु नि।
बिहेपछि एउटी नारी जन्मघर छोडेर पराई घर आउँछी, उसका विभिन्न सपनाहरू हुन्छन्। मेरा त ती सपनाहरू सुरु हुन नपाउँदै भताभुङ्ग हुँदैछ। के सोचेको थिएँ, के भइरहेको छ?
मिरा दिदी, घाँस काट्न जान लाग्नु भएको हो?
अँ,
अब तपाईँको गाउँघरमा बसेर घाँस दाउरा काट्ने दिन कति नै छ र? अब त तपाईँ सहरको पक्की घरको मालिकनी बन्न जाँदै हुनुहुन्छ। अब त तपाईँले गाउँघरको जस्तो घाँस दाउरा गर्नै पर्दैन नि।
सानैदेखि घाँस दाउरा मेलापात गरेको भएर होला मलाई त यहीँको जिन्दगी राम्रो लाग्छ। त्यो सहरको पक्की घरमा पिन्जडाको चरी जस्तो भएर बस्नुभन्दा मलाई त खुल्ला गाउँघरमै ठिक लाग्छ।
गाउँमा यति धेरै दुःख छ, सहरमा त तपाईँको नोकर चाकर पनि हुन्छन् होला। तपाईँले त्यहाँ बसी बसी जिन्दगी बिताउन पाउनुहुन्छ दिदी।
म त्यहाँ गएर महारानी भएर बस्नुभन्दा पनि सबैको सेवा गर्छु। सेवा गर्यो भने मेवा मिल्छ भन्छन्। सबैजनालाई खुसी पारेर म पनि खुसी भएर बस्छु।
तपाईँ जस्तो मान्छे पाउने त्यो घरका मान्छे कति भाग्यमानी रहेछन्, जसले कसैको दुःख पीडा हेर्नै सक्दैन, अरूलाई सहयोग गर्ने मनकारी मन भएकी मान्छे पाउने तिनीहरू साँच्चीकै भाग्यमानी हुन्। तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँको श्रीमान यानि कि मेरो भिनाजु कस्तो हुनुहुन्छ?
मैले त देखेको पनि छैन बाले कुराकानी पक्कापक्की गरेका।
हेर्दै नहेरी बिहे गर्न लाग्नु भएको? लौ खत्तम, बिहे अगाडि आफ्नो हुनेवाला श्रीमानलाई एकचोटि त हेर्नुपर्छ नि।
अब जे जस्तो भए पनि भाग्यले पाएको श्रीमान आफूलाई माया गरेर राखे भइगयो नि। अनुहार राम्रो किन चाहियो र?
माया त गरिहाल्नुहुन्छ नि यस्तो हिरोनी जस्तो श्रीमतीलाई।
यदि मलाई माया गरेनन् भने पनि म मायाको जादुले आफ्नो बनाइहाल्छु नि।
बिहे अगाडिका मेरा ती सबै बोली चाहना आज ती कुरा चाहिँ मेरो लागि सपना जस्तै भएका छन्। के अब मेरो जिन्दगी यस्तै भइराख्छ होला?
फोन त उठाउनु पर्छ नि, के भन्नलाई फोन गरे हुन्छ मान्छेले।
भाइ, म आज डकुमेन्ट अप्लाई गर्न जान्छु।
दिदी, त नजाँदा हुँदैन। त गइस् भने म यहाँ एक्लै भइहाल्छु नि।
म जान्छु भाइ। म यहीँ बसेँ भने हरेक क्षण मलाई सम्राटको यादले सताइरहन्छ।
म त भन्छु यहीँ बसेर त्यो सम्राटले गरेको गल्तीको महसुस गराउनुपर्छ दिदी। त्यसलाई त्यत्तिकै छोड्यो भने त्यसले कहिले पनि गल्तीको महसुस गर्दैन दिदी। तँसँग बिहे गरेर सँगै जिन्दगी बिताउँछु भनेर धोका दिएको छ त्यसले तँलाई। अर्कोसँग बिहे गरेको छ त्यसले। त्यसले तँलाई रुवाउँछ भने तँ पनि रुवा दिदी त्यसलाई। मलाई अनुमति दे दिदी, त्यसलाई पनि म तडपारै छोड्छु। भर्खरै बिहे भएको छ त्यसको म्यारिड लाइफ म डामाडोल बनाएर छोड्छु।
रिस त मेरो मनमा नि छ नि भाइ, तर म आफूले माया गरेको मान्छेलाई हानि पुर्याउन सक्दिनँ। उसले मलाई धोका दियो, अर्कैसँग बिहे गर्यो। अब बाँकी बचेको जिन्दगी ऊ हाँसी खुसी बाँचोस्, म पनि सबै कुरा बिर्सेर अघि बढ्न चाहन्छु। यहाँ बसेँ भने म यस्तै त हो नि, त्यसैले म बाहिर जान्छु भाइ। म डकुमेन्ट अप्लाई गर्छु।
बाबु बिहान बिहानै कता, त्यही पनि खाना नखाई
मेरो एकछिन सानो काम छ, त्यहीँ जान लागेको, नगई नहुनेछ।
बिर्सिस कि क्या हो? आज मिराको माइती जानु छ 16 दिनको साइतमा।
आमा, बिहे गर भन्नुभयो, मैले बिहे गरेँ, केही नबोलिकन बिहे गरेँ। अब यहाँ जा त्यहाँ जा त नभन्नुहोस् न।
दादा, ममले संस्कारको रीतिरिवाजको कुरा गर्नुभएको। बिहे भएपछि एकचोटि बेहुलीको घर त जानै पर्छ नि।
ए, अब तैँले मलाई सिकाउने भइस्?
भाइले ठिकै त भने, आज त्यहाँ जा, काम सका, अब भोलिदेखि तेरो जे जे काम हो गर।
आमा, तपाईँले यो गर त्यो नगर भनेको सुन्दा सुन्दा म त निसासिन थालिसकेँ, मलाई उकुस मुकुस हुन थालिसक्यो। मैले कहिलेसम्म यो नाटक गरेर बस्नुपर्ने भन्नुहोस् त?
के कुरा गरेको बाबु तैँले? मिरा तेरो श्रीमती हो, तैँले हरेक कुरामा साथ दिनुपर्छ। हिजोसम्म तँ एक्लै हुँदा के गरिस् कसो गरिस् त्यो अलग कुरा हो। आज तेरो जिन्दगी बुहारीसँग जोडिएको छ। तेरो हरेक पाइलामा बुहारीले साथ दिन्छन्, तैँले पनि बुहारीको पाइलामा साथ दिनुपर्छ। अरू कुरा मलाई थाहा छैन बाबु, तँ आज ससुराली जानै पर्छ।
तपाईँ पनि लास्टै जिद्दी गर्नुहुन्छ के? अब तपाईँ जिद्दी गर्नुहुन्छ भने म पनि जिद्दी गर्छु। तपाईँकै छोरा हो क्यार, म चाहिँ गएँ।
मम, मम,
आमा,
मम, दादा डाक्टरलाई फोन गर्नु न।
आमा के भयो? आमा, आमा, मम, आमा।
मम,
पर्दैन बाबु, तैँले मैले भनेको मान। आज बुहारीको माइत जा।
बुवा, आज सानी छोरीले अचम्मै गरी बिहान तरकारी किन्न जाँदाखेरि दक्षिणकाली मन्दिरमा गएर भगवान्लाई मेरो बाबा कहाँ हुनुहुन्छ, मेरो बाबालाई छिट्टै पठाइदिनु भन्दै थिए। अनि त्यो मन्दिरको पुजारीलाई पनि मेरो बाबा यहाँ आउनुभएको छ अरे, मेरो बाबा कहाँ आउनुहुन्छ भनेर सोध्दै थिए। अनि आउने बेलामा भगवान् मेरो बाबालाई छिट्टै पठाइदिनु ल पनि भन्दै थिए।
उसलाई हामी सबैले बाबा भगवानको घर जानुभएको छ भनेका छौँ। उसले सोची होली भगवान बस्ने घर त मन्दिर हो, त्यही भएर ती खोज्न गएकी होली।
खै खुसीलाई के भनेर सम्झाउने, के भनेर बुझाउने, कहिले के सोध्छिन् कहिले के सोध्छिन्, के जवाफ दिने, कसरी सम्झाउने, मैले त केही सोच्नै सकिराखेको छुइनँ बुवा।
बुहारी, अहिले यो विषयमा केही नसोच, समय सँगसँगै सबै ठिक हुँदै जान्छ। अहिले घाउ ताजा छ, बिस्तारै घाउ भरिँदै जान्छ अनि सबै ठिक हुन्छ।
बुवा, यो निको हुने घाउ लागेको हो र यो त जिन्दगीभरि निको नहुने घाउ लागेको हो।
किन एउटै कुरा गरिरहन्छु बुहारी? भयो क्या, यस्तो कुरा नगर। बिस्तारै यो पीडाबाट हामी बाहिर आउनै पर्छ, नत्र जिन्दगीभर गाह्रो हुन्छ। हेर नानी, हामी सबैले एकअर्काको आड भरोसा भएर बाँच्नुपर्छ।
कति ढिला गरे यिनीहरूले। बाबु, पहिलोचोटि ससुराली जाँदैछस्, यो के लुगा लगाएको?
के लुगा लगाएर? मलाई यो लुगा लाउँदाखेरि कम्फर्टेबल महसुस हुन्छ, त्यही भएर यो लुगा लगाएँ। अब लुगामा चाहिँ डिस्कस नगर्नु कि मसँग, जसो गरे पनि यो लुगाले शरीर ढाक्ने हो, शरीर त ढाकेकै छु।
बिहेपछि पहिलोचोटि ससुराली जाँदा कोट प्यान्ट टाई चट्ट परेर जाने हो क्या दादा।
ल ल, राम्रोसँग जाऊ, भाग्यमानी होस्। ल, भाग्यमानी भयो। पहिलोचोटि ससुराली जाँदैछ, मुखमा चमक हुनुपर्ने, निराश छ।
भाइको मन मरिसकेको छ मम्मी, अब मनै मरेपछि कसको के लाग्छ?
भाउजू जस्तो केटी पाउनु भाग्यको कुरा हो। हाम्रो दादा टु मच लक्की हुनुहुन्छ।
लक्की हो कि अनलक्की हो, टाइम आएपछि थाहा पाउलास्।
थाहा पाइरहेको।
फेरि सुरु भयो होइन तिमीहरू?
ओर्ली त, ओर्ली भनेको सुन्नुहोस्, तेरो माइती घर जाने बाटो यही होइन, तँ यहाँबाट हिँड्दै जा, मेरो इम्पोर्टेन्ट काम छ, म जान्छु।
तर मनका कुरा
सक्यो त आजको एपिसोड कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। सौभाग्य नामैले तपाईँहरूले थाहा पाइसक्नु भएको छ, सँगसँगै टेली चलचित्र हेरेर त झन् धेरै थाहा पाइसक्नु भएको छ। अब कथालाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ, कथालाई कस्तो तरिकाले अगाडि बढाउँदा तपाईँको मनमुटुमा बस्न सक्छ अनि तपाईँको सौभाग्य बन्न सक्छ, यसको लागि चाहिँ सल्लाह सुझाव दिनुहोला। हरेक सोमबार बेलुका 7:25 जाँदा हामी तपाईँहरूमा आइरहेका छौँ। यसै गरी हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ, त्यसैले गर्दा तपाईँहरूको सल्लाह सुझाव अनि साथ सपोर्ट सेयरको एकदमै आवश्यकता छ। अनि सँगसँगै भिडियो मन परेको छ भने सेयर गरेर आफ्नो मान्छेहरूमाझ पुर्याइदिनु होला। अब अर्को हप्ता फेरि यही समयमा आउने बाचाको साथमा आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो तिम्रो भाग्य। पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो तिम्रो सौभाग्य। सातै जुनीको कसम तिम्रो क्षणभरमै टुट्यो, तिम्रो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो तिम्रो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्यो, नचाहेर पनि अटुट नाता गाँस्नु पर्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो तिम्रो सौभाग्य। सौभाग्य सौभाग्य, कस्तो तिम्रो सौभाग्य।